ज जसले अवार्ड हात पारे, त्यो अवार्ड चाहिँ पाउनै पर्नेहरूले पारे भन्न पायो होला भन्ने मलाई लाग्छ। पक्कै पनि यो सिने अवार्डले चाहिँ भोलि चाहिँ एउटा मोटिभेसन गर्छ नयाँ आउने जेनेरेसनलाई।
दर्शक महानुभावहरू, हाम्रो नुमाफुङ चलचित्रका नायक प्रेम सुब्बा याक्थुङ सिने अवार्ड इन्टरनेसनल 2082 का जज पनि हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
र तपाईँ आफै पनि वरिष्ठ कलाकार, नायक, होइन, हुनुहुन्छ। दाइ, समग्र रूपमा कस्तो रह्यो?
एकदमै राम्रो रह्यो जुन चाहिँ, होइन, याक्थुङ सिने अवार्ड इन्टरनेसनल 2082। किन राम्रो त भन्दाखेरि धेरै विषयवस्तुहरू समेटेको, होइन, एउटा धेरै भेरिएसनहरू समावेश गरिएको, कथाहरू समेटिएको, लिम्बू सिनेमाहरू, पालामहरूले चाहिँ पार्टिसिपेन्ट जनाएको थियो, होइन, सहभागिता थियो। त्यसर्थ चाहिँ एकदमै राम्रो हुन गयो भन्छु। किनभनेदेखि अब के भन्छ, सिनेमाको चाहिँ नि त्यो सहभागिता कम भएको भए, होइन, अथवा चाहिँ नि विभिन्न त्यो चाहिँ नि, के भन्छ, त्यो फरक फरक कथाहरू समेटेको चलचित्रहरू नभइदिएको भए, होइन, एकै खालेको आइदिएको भएदेखि अलिक मजा आउँदैन थियो, होइन। तर हामीले जुरीले पनि यसलाई जज गर्नुमा एउटा मजा आयो, होइन। हामीले धेरै किसिमको चाहिँ नि कथा बोकेका चलचित्रहरू, लिम्बू चलचित्रहरू हेरियो, लिम्बू परिवेश, विभिन्न ठाउँ, अब त्यसको लोकेसन वाइज पनि एकदमै फरक फरक ठाउँका लोकेसनहरू थिए। त्यसले गर्दा पनि जे होस्, यो याक्थुङ सिने अवार्ड इन्टरनेसनल 2082 चाहिँ मेरो विचारमा एकदम राम्रो भयो भन्न रुचाउँछु।
हाम्रो कलाकारहरूलाई कतिको न्याय दिलायौँ जस्तो लागिरहेछ?
अब यस्तो छ, अब मैले जति पनि सिनेमाहरू आएको थियो, होइन, अब म्युजिक भिडियोहरूको पाटो चाहिँ अरू जुरीहरू थिए, होइन। सिनेमाभित्र चाहिँ जति पनि सहभागी सिनेमाहरू थिए, अब मैले जति पनि सिनेमाहरू हेरेँ, होइन, घरमै बसेर एक्लै हेरेँ, होइन। अनि जुरीहरू को को छौँ भन्ने कुरा पनि हामीलाई आयोजकहरूले थाहा दिएको थिएन, होइन। त्यसो गर्दाखेरि मैले मेरो भ्यू पोइन्ट भनौँ न, मेरो पर्सपेक्टिभबाट जुन हिसाबले एउटा मार्किङ गरेका थिएँ, त्यो नै अरूले पनि गरे जस्तो हुन गएछ, होइन। त्यसले गर्दाखेरि धेरै राम्रो राम्रो चलचित्रहरू थिए, होइन। अब ती चलचित्रहरूको कथा, त्यसको स्क्रिन प्ले भन्छ, होइन, पटकथाहरू, अब त्यसको चाहिँ नि रियालिटी कति हो, होइन। अब त्यसमा चाहिँ नि हामीले मार्क्सहरू चाहिँ नि अब त्यसको लोकेसन, त्यसको प्रप्सहरू, होइन, प्रोपर्टिजहरू, अनि लाइटिङहरू, क्यामेरा वर्कहरू लगायत तपाईँको त्यो ब्याकग्राउन्ड म्युजिकहरू, बिजिएमहरू, होइन, अनि त्यो फोले म्युजिक भन्छ, जुन चाहिँ इफेक्टहरू, सासानो म्युजिकहरू हुन्छ, त्यो एउटा डिकी, जाँतो, होइन, एउटा ढोकाको सम्म, होइन, यी सबै कुराहरूलाई नै मार्किङ गरेर जुन पोइन्ट गरेका थियौँ, त्यसो हुँदाखेरि मैले अघि पनि भनेँ, हामी जुरीहरू को को छौँ भन्ने पनि थाहा थिएन। अब मैले आफ्नो पाराले मार्किङ गरेँ, पछि पक्कै पनि त्यही सबैले त्यही गरेको थियो र त्यो जुन परिणाम आयो क्या, परिणाम भनेको ज जसले अवार्ड हात पारे, त्यो अवार्ड चाहिँ पाउनै पर्नेहरूले पारे भन्न पायो होला भन्ने मलाई लाग्छ क्या। यसमा चाहिँ कुनै किसिमको त्यो पक्षपात छैन, होइन, पक्षपात नहोस् भनेर नै जुरी को को छन् भन्ने कुरा थाहा दिएको थिएन।
अन्तिममा बस्दा मात्रै थाहा भयो।
अन्तिममा बस्दा मात्रै थाहा भयो। मैले नै यसो गएर जुरीहरू को को छ भनेर त्यो सिट जुन छ, आसन ग्रहण गर्ने उसमा गएर हेरेपछि त्यतिखेर थाहा भयो कि। अनि त्यसले गर्दा मलाई लाग्छ यसमा जुरीहरूको जुन एउटा निर्णयमा त्यति त्रुटि छ जस्तो लाग्दैन मलाई। हेरिएको छ, राम्रो चलचित्रहरू थिए, होइन, बेस्ट एक्टर, एक्ट्रेसहरू एकसाएक थिए, तर एउटा पोइन्टले पनि होइन, तलमाथि त हुन्छ नि त। त्यसमा धेरै ठुलो के भन्छ त्यो छैन क्या, त्यो पोइन्टमा चाहिँ एकदम ठुलो त्यो के भन्छ लेस टाइपको हुन्छ नि, कोही एकदम राम्रो अनि एउटा नराम्रो हुन्छ नि, त्यो छैन। सबै राम्रो थिए, तर खालि त्यो पोइन्टमा मात्रै कोही अगाडि आए, कोही थोरै पछाडि छन्। त्यसले गर्दा सबै राम्रो छन् होइन, राम्रो राम्रो चलचित्र थिए, राम्रो काम गरेका छन्। अब यो हामीले हेर्दाखेरि अब कलाकारहरूको चाहिँ के हेरिन्छ भन्दाखेरि अभिनयमा सहजता एउटा कुरा होइन, अनि उसको चाहिँ नि एक्सप्रेसन भावहरू त भइगयो होइन, तर जति जे गरे पनि हामीले चाहिँ रियालिटीलाई नै हामीले के भन्छ प्राथमिकता दिन्छौँ। भनेको मतलब अभिनय गर्दा अभिनय नदेखियोस् क्या, त्यो पात्रलाई क्यारी गर्दाखेरि जति सहजता छ नि त्यो सबैले राम्रो गरेका छन्, तर अलिकति मार्किङमा मात्रै कोही अगाडि आएका छन्, कोही पछाडि छन्। एकदम मैले चाहिँ त्यसरी त्यो अभिनय पाटोलाई हेर्दाखेरि त्यसले गर्दाखेरि अब म त यही भन्छु कि होइन, जसले अवार्ड पाए उनीहरूले अझै अगाडि बढ्दै जानुपर्छ, जसले पाएको छैन उनीहरूले अर्को साल कोसिस गर्नुपर्छ होइन। तर त्यो मेथडलाई चाहिँ होइन, त्यो सूत्र अभिनय भन्ने कुराहरू अनि उसकोले चाहिँ नि, उसको चाहिँ नि प्रोपर्टीहरूसँग कति होइन खेल्दै प्रोपर्टीहरूलाई सँग चाहिँ नि गर्दै काम गर्ने हो, यो शैलीहरू हुन्छ। यो चिजहरू चाहिँ जति आर्टिस्टले मेहनत गर्यो उति राइजिङ उसमा जान्छ कि, मलाई त्यस्तो लाग्छ है।
यो अवार्डले सम्पूर्ण सिने कलाकार होस् अथवा अन्य क्षेत्रमा लाग्नेहरूलाई कतिको सहयोग पुग्छ अथवा यसमा अझ थप केही गर्नुपर्छ भन्ने दाइको के छ राय सुझाव?
यो अवार्डले? होइन, यो अवार्डले त यस्तो नि, जस्तो यो भन्दा पनि पहिला, एक साल पहिला पनि पहिलोचोटि भएको थियो होइन, यो दोस्रो पटकको हो। अब पोहोरको साल जसले अवार्डहरू पाए, त्यसबाट केही इन्सपायर भए र त यो वर्ष त कम्तीमा त 8-10 वटा सिनेमाहरू आए होइन, फलामहरू आए। अनि त्यहाँ थुप्रैले चाहिँ नि एउटा त्यो फिल्ड भनौँ न, त्यो अभिनयलाई चाहिँ नि परिष्कृत बनाउने एउटा फिल्डको रूपमा पाए र यो पटक आए पनि होइन। अब नेक्स्ट इयर फेरि थुप्रै चाहिँ नि हाम्रो यही यो पटकको पार्टिसिपेन्टहरू नै अर्को साल एवार्डेड होइन, अवार्ड लिन सफल पनि हुन सक्नुहुनेछ। त्यो भनेको त के हुन्छ भने निखारिँदै खारिँदै जान्छ नि त। खारिँदै जानु भनेको ऊ व्यावसायिक एउटा कलाकार भएर, प्रोफेसनल एउटा आर्टिस्ट भएर अगाडि बढ्छ र मेहनत गर्नुपर्छ होइन। अनि त्यसो हुँदाखेरि के हुन्छ भनेदेखि हाम्रो याक्थुङ सिने अवार्डबाट प्रडक्ट भएका कलाकारहरूले नेपाली सिनेमाको बजारमा पनि होइन, मेनस्ट्रिम सिनेमाभित्र पनि बजार बनाउँदै जानुपर्छ भन्ने लाग्छ। जस्तै हाम्रो हालसालै अब हिजो अवार्डकै दिन हाम्रो श्रद्धेय दाइ सुनिल थापा होइन, बित्नुभयो होइन, उहाँको श्रद्धाञ्जलीको चाहिँ नि र आज त उहाँको अन्त्येष्टिको कार्यक्रम चलिरहेछ। उहाँहरू पनि त एउटा भनौँ न मङ्गोलियन टाइपकै फेस होइन। अनि यो याक्थुङ फेसहरू पनि आउनुपर्छ मेनस्ट्रिम सिनेमाहरूभित्र, जस्तो अहिले दयाहाङहरू छ होइन। अनि पक्कै पनि यो सिने अवार्डले चाहिँ भोलि चाहिँ एउटा मोटिभेसन गर्छ नयाँ आउने जेनेरेसनलाई। तर के भन्छ, एउटा डेडिकेसन चाहिँ हुनु पर्यो होइन, प्यासन हुनु पर्यो। अनि हतार गरेर त फेरि हुनै हुँदैन होइन, सङ्गीत होस् या अभिनय होस् होइन, यो गाह्रो नै हुन्छ। अब यहाँ हजारौँबाट एकजना दुईजना निस्किने होइन क्षेत्र हो भनौँ न। यो कला चाहिँ समाजको ऐना भन्छ क्या। जस्तो हामीले गाउँको चाहिँ नि सुस्केराहरू, गाउँका चाहिँ नि क्रन्दनहरू गीत मार्फत भन्छौँ होइन। गाउँका जीवन, गाउँकामा चाहिँ नि त्यो जुन कष्ट छ अथवा सुख दुःखका त्यो सुस्केराहरू गाना मार्फत होइन, गीत सङ्गीत मार्फत हामी पस्किन्छौँ। त्यस्तै समाजमा भएका चाहिँ नि कतिपय विकृतिहरू अथवा नेगेटिभ पोजिटिभ दुईटै पाटोलाई हामीले नाटक वा सिनेमाको पर्दा मार्फत, सिनेमा मार्फत हामीले समाजलाई एउटा मार्गदर्शन गर्ने एउटा क्षेत्रको रूपमा कला क्षेत्रलाई लिन्छौँ। तसर्थ अब यो क्षेत्रले हिजोका चाहिँ नि राजनीतिक चेतनाका कुराहरू पनि सिनेमाले पनि गरेका छ, गीत सङ्गीतले गरेका छ भने पक्कै पनि समाजलाई परिवर्तन गर्नुको लागि एउटा ठुलो भूमिका राख्दछ कला सिने क्षेत्रले।
दाइ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद।
हस्।